Hello guys, welcome back to my channel. Padma
उठ्नुभयो?
उठ्यो, कहाँ गएछन् त अहिले? भर्खरै यिनीहरू यहाँ थिए,
ए बहिनी चाहिँ एकछिन तल जानु छ, यता पेन यतातिर।
कता? ए सबैजना।
होइन बहिनी, मैले त
गाइज, हिजो चाहिँ हामी यही ब्याक टु नेचरमा बसेको थियौँ। यहाँको प्राकृतिक सुन्दरता यति राम्रो छ। यो चाहिँ नि बिहानको दृश्य हो। हिजो साँझ परेको भएर मैले त्यति भिडियो बनाउन पाइनँ। अहिले चाहिँ नि पुरा यहाँको लोकेसनहरू, यहाँको वन जङ्गलहरू यति राम्रो छ, हेर्नुहोस्। यो देखाउँदैछु हजुरलाई मैले। हाम्रो बहिनीहरू त बिहान नै रनिङ सनिङ गरेर पनि आइसकेको रहेछ। हामी त थकाइ लाएर सुतेको सुते भएछौँ। ए यहाँ चाहिँ नि पुरा गाउँघरकै भाइब्स छ गाइज। केबल कार छ, कहाँ हो केबल कारको आवाज आइरहेछ? अब मैले यहाँको अरू अरू पनि लोकेसनहरू देखाउँदैछु, कस्तो रहेछ यहाँको दृश्य भनेर हजुरलाई देखाउँदैछु। पुरा जङ्गल एरिया हो। यो बाटो यस्तो छ, यहाँबाट कता जाने रहेछ, म चाहिँ अगाडिपट्टि जाँदैछु। पुरा जङ्गली बोट बिरुवाहरू, जङ्गली रुखहरू यस्तो छ, एकदमै राम्रो छ। यहाँबाट त्यहाँ फेवाताल पनि देखिन्छ। यहाँ चाहिँ नि दुई चारवटा घरहरू मात्रै रहेछ यता उता। ओ पर लेक पर यस्तो छ। यहाँ एउटा घर रहेछ, घरमा आगो तापेर बस्नुभएको छ। यहाँ माथि घर छ यसरी। डोको बुन्दै हुनुहुन्छ?
हजुर हजुर
ए यहाँबाट जाने बाटो पनि छ र उता?
हजुर
उता जाने बाटो पनि छ र?
छ छ
छैन हो,
हजुर, माथि माथि पनि जाँदैछ।
माथि पनि जान्छ।
हजुर, यता माथि हो, माथि डाँडा
यो ठाउँलाई के भनिन्छ अरे?
डाँडा खर्का।
टाढा खर्का।
हजुर,
ए मैले सानो भिडियो बनाएको छु है हजुरको।
ए हस् हस्।
हजुरको घर यहाँ हो?
होइन, हाम्रो घर उता पोखरातिर,
अनि यहाँ चाहिँ?
यहाँ यसो काम गर्न आएको,
ए
कटेज बनाउन।
ए यहाँ त खासै धेरै घरहरू छैन कि है?
हजुर छैन हो, माथि एउटा छ, उता तल छ।
हजुर। ए यहाँको यही हो त्यो यो कटेज बनाउनु?
हजुर हजुर, त्यहाँ छेउ यहाँ बनाएको छ घुमाउने हो त्यो।
ए हजुर हजुर। ए हजुरले डोको बुनेर बेच्नुहुन्छ
यहाँ साउला म्याडम।
साउलाई?
हजुर।
ए ओहो, यहाँ चाहिँ नि कुहिरो लागेको भएर चाहिँ नि हिमाल देखिएको छैन, नभए चाहिँ नि यहाँ खाली उस हुँदाखेरि चाहिँ नि यो कुहिरोहरू नलाग्दा चाहिँ नि एकदमै राम्रो हिमालहरू पनि देखिन्छ यहाँबाट। ब्याक टु नेचर भनेको चाहिँ नि एकदमै राम्रो नाम दिएको कि कसले।
यो नाम चाहिँ नि एकदमै सुटेबल। अब जस्तो हामी सहरहरूमा बस्ने धुवाँ धुलोहरूबाट एकदम वाक्क भएर कतै आनन्द ठाउँमा गएर बस्नु पाए हुन्थ्यो भन्ने भएको छ भने यो ब्याक टु नेचर भन्ने ठाउँमा आउनु होला गाइज, एकदमै राम्रो छ, रमणीय दृश्य छ यहाँको। पुरै आफ्नो गाउँघरमा आए जस्तो भाइब्स हुन्छ। हामी यहाँ हिजो आएको थियौँ, हिजो नाइट स्टे गऱ्यौँ हामी यहाँ। अब आज चाहिँ नि हामी ब्रेकफास्टहरू खाएर चाहिँ नि यहाँबाट जाँदैछौँ। अगर हजुर पनि आउनु चाहनुहुन्छ भने यो ठाउँमा मैले चाहिँ नि लोकेसन यहाँ साउसँग सोधेर मैले लोकेसन बताउने छु। ल हेर्नुहोस् यो गाउँघर एकदमै राम्रो छ नि, यहाँबाट जानै मन नलाग्ने खालको दृश्य छ हौ, जानै मन नलाग्ने, यति राम्रो छ। बिहान उठेर भाइहरूले यहाँ कामसामहरू गरिसकेका छन्, आफ्नो काममा लागिसकेका छन्। कोही कोही चाहिँ यहाँ मर्निङ वाक गएर पनि आइसके, हामीलाई नबोलाइकन।
ए उहाँ पुगेर आइसकेको।
म त उहीँ गएँ होला भनेर
ए
पल्लो घरतिर जानुभयो क्या?
पल्लो घरतिर गएँ।
कस्तो रहेछ?
राम्रै रहेछ, हजुरको लागि डोको बुन्दै हुनुहुँदो रहेछ।
ए
हजुरको घर हो भनेको त होइन, साउको काम गर्छौँ हामीले भन्नुभएको थियो।
ए
ए बहुत राम्रो।
कस्तो भयो त रात?
हामी त टेन्टमा गएको, यहाँ तल त्यहाँ टेन्टमा, सुरजहरू त्यहाँ माथिको टेन्टमा।
कहाँको टेन्टमा? राति
अँ
टेन्टमा सुत्नु मजा आउँछ नि यहाँ त।
टेन्टमा सुतेको?
राति टेन्टमा सुत्यौँ नानीसँग, तिमी पक्कै पनि युज गर्दैनौ भनेर।
नै, हामी त नानीसँग त कहाँ, नानीले गर्दा खाना पनि भित्रै खानु पर्यो।
ए
यहाँको लोकेसन भनिदिनु नि त एकचोटि हजुरले राम्रोसँग।
यो चाहिँ लेक साइडदेखि नर्थ उत्तर पामेतिर आउने, पामेबाट तपाईँको बिरिम हुँदै डाँडा खर्क ब्याक टु नेचर, यो 23 चापाकोट एरिया पर्छ।
हजुर
यो पोखरा महानगरपालिका नै पर्छ एरिया।
हजुर, यहाँको सुविधाहरू पनि भनिदिनुहोस्।
अनि सुविधा त अब तपाईँको चाहिँ बिहान सनराइज हेर्न सक्नुहुन्छ, मन्त्रमुग्ध। यहाँ वरिपरिको जङ्गल, यहाँबाट तपाईँको चाहिँ ज्यान पनि नबटाएर मुन्टो मात्रै बटाएर धेरै चिजहरू हेर्नु पाइने कि, जस्तै सनराइज, हिमाल, अनि वन जङ्गल होइन, चराचुरुङ्गी।
एकदम एकदम। हजुर,
हेलो,
अनि त्यो अब त्यही हो, नेचर मन पराउनेलाई तपाईँको चाहिँ यो उकालो उक्लेर पसिना
खेल्न आएको नि झन्
अलिकति बगाएर।
फाल्दै हजुर नेचर प्रेमीहरूको लागि यसो ब्याक टु नेचर भन्ने नारा दिएको छ।
अलिकति बगाएर,
हजुर एकदमै
त्यही भएर नाम पनि
तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
राम्रो। हजुर हामीलाई
बुटोलदेखि पाल्नुभयो।
पनि एकदम राम्रो लाग्यो कि हिजो आउँदा त म त रिसाएको थिएँ एकछिन त, अनि आएपछि चाहिँ एकदम आनन्द लाग्यो कि।
हजुर हजुर हो, हजुर हजुर
अलिकति उकालो त हिँड्नुपर्छ हामीलाई होइन थोरै, तर यस्तो नेचरहरूलाई मन पराउने र प्रकृतिहरूलाई मन पराउनेहरू चाहिँ नि यहाँ आएर बस्नु सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ है।
हजुर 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 धन्यवाद, बुटोलदेखि पाल्नुभयो, यो ठाउँलाई माया गरिदिनु भयो।
एकदम
फेरि आउँछौँ नि, हाम्रो ज्वाइँ आउनुहुन्छ त्यति बेला फेरि आउने हो।
खानपिन कस्तो भयो तपाईँहरूलाई अब?
खानपिन एकदम राम्रो थियो, एकदम राम्रो।
ज्वाइँलाई पनि पठाउँ।
चाहिँ
त उसमा पनि कस्तो सुविधा छ हो। त्यो टेन्टमा सुतेको क्या हामी, त्यो देखिएछ यहाँदेखि घर अगाडि क्या तिम्रो सिधा।
माथिको टेन्टमा कहाँ? यहाँ त्यहाँ गएको?
अँ अन्त राति 1 बजे
आमामामा, किन
एडभेन्चर। अब यत्रो आइसकेपछि पनि के रुममा सुत्ने, जाम्बो टेन्टमा भन्ने सल्लाह गरेका छन्। तर बैगुने कस्तो मिक्स
बैगुने के? ल
ल आउनुहोस्। यो चाहिँ माटो घर है, पुरै माटै माटो हो क्या।
हजुर, माटोको घर। हजुर
जानुहोस्, जानु चप्पल लगाएर जानुहोस्। अनि यो चाहिँ होइन
खोलिहालौँ न। ए यहाँ चाहिँ नि यसरी आगो बालेर पनि बस्नु।
यहाँ चाहिँ तपाईँको चाहिँ प्राइभेसी, आगो बाल्ने होइन। अनि यहाँ टोइलेट चाहिँ बाथरुम ओपन छ होइन।
फायर प्लेसै रहेछ। ओ खतरा रहेछ।
अनि के अरे यतापट्टि यता चाहिँ रुम छ।
ए
यो चाहिँ यसो के अरे ध्यान स्यान गर्ने हुन्छ नि एकदम।
हजुर हजुर, मेडिटेट टाइपको।
मेडिटेसन गर्ने टाइपको होइन यहाँ चाहिँ।
अँ त नि, ए एकदम प्राइभेट के,
ए के
एकदम
प्राइभेसी छ।
मजाको।
प्राइभेट खोज्छ नि कोही कोहीले होइन।
हो हो,
अनि यसो माटो घर छ, यसलाई फुल फिनिसिङ नै गरेर होइन। अनि अलिक कोही कोही ग्रुप धेरै हुँदा चाहिँ अनि हिउँदोमा चाहिँ आगो फुकेर अब आनन्द आउँछ कि।
हजुर, शीतल हो नि।
एकदम आनन्द शीतल।
बनाउनु भयो।
बनाउँछु भने अब के अरे अमर बन्छ।
हजुर
अब बिस्तारै बिस्तारै
बिस्तारै एरिया पनि कति ठुलो लागेको दाइ मलाई त। आम्मामा यहाँ पनि।
एरिया उता पर माथि माथि गाई छ, भैँसी छ, बाख्रा छ नि,
ओहो हजुरले पाल्नुभएको?
कुखुरा छ।
आम्मामा।
एउटा काम त्यही हेर्नु अहिले आउँछ।
हजुर हजुर।
यहाँ तिनजना छ, तिनजना चाहिँ अब भात पकाउने रोटी गर्ने।
ए
अनि उता चाहिँ टेन्ट हो,
हजुर उता टेन्ट
जाने नानु आइज,
यहाँ बी आछ कि यतिकै राख्नु छ है
होइन मौरी छ भने टोक्दैन त्यति।
टोक्दैन। यहाँ मौरी पनि पालेर राख्नु भयो रहेछ।
अहिले हेरौँला नि मौरीको चाका छ भने खाउँला।
ए यहाँ मौरी पनि पाल्नु भयो रहेछ।
पारेपछि पारेपछि थाहा हुन्छ।
हेर्नु यसरी, खै म हेरौँ,
म
ए छैन, मही छैन
ए
छैन रहेछ है।
होइन। यसो अब जेठतिर होइन, नत्र यहाँ माथि सबै चाका हुन्छ क्या।
वैशाख जेठतिर।
ए है, मौरी त
ए कस्तो मजाको रहेछ मौरी त।
मौरी छ, मह छैन,
छ नि,
ए
नत्र तपाईँलाई मैले लाइभ फ्रेस खुवाउँथेँ।
त्यही त नि।
हो त। तिमीहरू पनि हामीलाई पछि पछि लागेर आएको घाँस खाने होइन।
जाउँ ऊ त्यो टेन्टमा जाऊँ अब। पप्पीहरू पनि आएको छ सँगसँगै।
ज्याङ्गो पप्पी
घाँस खाने रहेछ यसले, घाँस खाँदैछ।
के रोप्नु भएको छ दाइले यहाँ?
यहाँ भेन्टा बहिनी, भेन्टा अब तरकारी अब
ए भेन्टा।
यहाँ त यो तरकारीहरू पनि खुब हुन्छ होला लगायो भने त है।
हुन्छ, एकदमै राम्रो हुन्छ।
ए यो त तेजपत्ता होइन र?
त्यही त नि।
हो त्यसमा त यहाँ तपाईँको चाहिँ तरकारी यो चाहिँ टेन हो।
सबै खसेछ। ए यस्तो मजाको बस्ने ऊ ओहो यस्तैमा सुतेको।
यो चाहिँ नि टेन्ट, ओहो कति राम्रो हो अन्त।
यो चाहिँ यसो
ए ल गाइस हेर्नुहोस्, ए
टेन्टको सुविधा वा बिहान उठ्ने बित्तिकै सनराइज।
बिहान उठ्ने बित्तिकै सनराइज हिमाल सबै देख्छ।
ए पाएपछि सबै युज गर्नुभयो रहेछ तपाईँले त।
यसो नेचर लभरलाई नेचरको फिलिङ दिएको कि।
एकदम एकदम राम्रो छ नि।
मजाको ठाउँ
अनि प्राइभेट क्याम्प फायर चाहिँ हामीले यहीँ गरिन्छ, बस्छ होइन होइन।
ए आफूले अलग्गै हामीले आफै गर्छौँ भने पनि पाइयो यहाँ है,
पायो।
पाइयो जाडो महिनामा है।
क्याम्प फायर गर्नु पनि पाइयो। त्यही त नि।
यो चाहिँ घामबाट पानी तताउने हो। कहिलेको अब यहाँ यसरी चाहिँ घाम यहाँ पर्छ क्या, यहाँ भाँडा राख्यो, त्यहाँ अन्डा सन्डा अनि चिया सिया राखेको।
हजुर। ए ए अँ
अहिले त पुरानो भयो यो।
हजुर।
चराहरू धेरै तरिका छ।
यहाँभन्दा माथि अब केही छैन होइन त?
छ बहिनी, त्यो माथि बिजुली पोल छ नि, हाइकिङ जानेहरूलाई त्यहाँसम्म हामी जान्छौँ।
हजुर हजुर। ए हजुर।
अनि त्यहाँभन्दा उतापट्टि चाहिँ पुम्दी भुम्दी भन्ने गाउँ छ क्या ठुलो।
ए
ए
अनि त्यहाँबाट ऊ त्यो एउटा ठुलो होटल आएको छ, स्विङ होटल।
हजुर हजुर।
त्योभन्दा उतापट्टि फेरि शिवको मन्दिर,
हजुर।
ए हजुर स्तूपा।
त्योभन्दा उतापट्टि फेरि स्तूपा।
ए
उताबाट चाहिँ गाडी आउँछ कि,
ए
हो ए यहाँ
अनि हिँड्न चाहनेहरूलाई हामीले यताबाट लान्छौँ।
ए
अनि डे हाइक के, जस्तै 2-3 दिन बस्नु खोज्छ नि मान्छे,
हजुर हजुर।
हजुर हजुर।
के गर्नु त भन्दाखेरि एउटा डे हाइक हुँदो रहेछ, यसो टक्क माथि आनन्द ट्रेल नै छ।
डे हाइक। ए ट्रेल नै छ भनेपछि ट्रेल नै छ। ए
ट्रेल
ए
मजाको रहेछ।
हामीले खाने मूलको पानी त्यो माथिबाट आउँछ।
ए हजुर हजुर।
अनि यहाँभित्र कफीहरू रोपेको छ।
ओहो त्यही त। त्यो भनेपछि यो मूलको पानी हो डाइरेक्ट लिने।
हजुर हजुर।
यो यस्तो बर्खामा त मजाको उसमै आउला अथवा के सुत्ने उस्तो हुँदैन त हो है?
बर्खा त ठुलो हुन्छ, हिउँदमा जस अहिलेसम्म पुगिरहेको छ। हजुर पुगिरहेको छ।
मूलको पानी अलग छ मिठो।
पानी पनि त कति मिठो है यहाँको पानी के।
त्यही त तिर्खा मेटिनेवाला क्या
यो
अँ के
हो त।
जस टेस्टी छ कि पानी चाहिँ।
त्यस्तै छ मूलको भनेको मूलकै हो।
पानी टेस्टी के।
हो हो।
दबाई।
के को दबाई हुन्छ त भन्थ्यो।
यसलाई त्यो पेट के ऊ भएको बेलामा
ए अँ
के बच्चाहरूको पेट ढुस्सो भएर अमिलो डकारहरू गर्छ नि, हो त्यसमा चाहिँ नि यो पिसेर खुवाउनु पर्छ क्या यो
हो र।
ए
औषधि हो। यसलाई के भन्छ हो?
यस्तो छाप पनि हुन्छ होइन, यस्तो गरेर
हजुर अँ छाप पनि बस्छ यो।
हो
भनेको तिमीले यो
टेस्टी, तर सानोमा पनि।
हाइकिङ पनि जाने भयो अन्त, हाइकिङ जाने मान्छेहरू
हाइकिङ पनि रहेछ, ट्रेलै रहेछ।
अहिले माथितिर जाने हो त, गोठतिर हेर्न जाने हो, अहिले चिया खाएर जाऊँ है।
माथि गोठतिर हुन्छ। हस्,
हामी आयौँ यता
हो त।
पावला यहीँ छोडेर गएको हिजो।
होइन तल लगेको तल।
ए यो चाहिँ नि मर्निङ कागती पानी,
ल ल ल हौ ल
कोही ब्रस गर्दै, कोही कागती पानी खाँदै, कोही यहाँ नेचरमा रमाउँदै।
मामा मलाई पनि देखाउनुहोस् न भन, मलाई पनि देखाउनुहोस् न।
ए कस्तो छ साना तिमीलाई, ठिक छ?
यो चाहिँ
गुड भन, गुड गुड।
कहाँ आए जस्तो छ यसले त पुरा हेरिरहेछ नि, मजा लिइरहेछ यसले त सबै।
अँ के बल्ल हेरेछ वरिपरि।
कहाँ हो के हो भन्ने भएको।
छाना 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 उड्नेदेखि लिएर गुड्नेदेखि लिएर हिँडाइदेखि लिएर यसले सबै एक्सपिरियन्स गरिसकेछ।
हजुर भन्ने हजुर के सबै ठाउँ जलचर थलचर
सब
सब एक्सपिरियन्स भइसक्यो उसलाई। उड्नेमा पनि, गुड्नेमा पनि, पानीमा पनि, डुङ्गामा पनि, के के हुन् के के हुन् होइन, जलचर थलचर होइन सबै।
थल चर रोड चर। सानी यता यता हेर,
बाबु हेर त यता।
यता हेर त
मुड छैन
छानीमा।
फापरको रोटी हाम्रो बनाउने चाहिँ दिदी होइन दिदी? मिठो लोकल नास्ता। यहाँ बहिनीले भात पनि भुट्दैछिन्, भात पनि भुट्दैछिन्। मलाई पनि चाहियो भुटेको भात त, मलाई पनि चाहियो होइन भाइ? यो चाहिँ नि हाम्रो dining hall. This is our dining hall. मजाको परिवेश रहेको छ।
यहाँ बसेर यस्तो बसेर वा
ए यस्तो मजाले हामीहरू यहाँ बसेर भ्यू हेर्दै लोकल खाजा र खानाको
उता पनि छ
लुफ्त उठाउन सक्छौँ। वाउ वाउ, कति ठुलो रहेछ भाइ एरिया त है। आमामामा।
धेरै। ए जाम ब्रेकफास्ट खानु। कस्तो राम्रो भ्यू देखिने यहाँबाट चाहिँ। अहिले खाजा लिएर आयो यहाँ।
सबैको आयो भने खिचाउनु यो हो नि तरिका।
यो अन्डा चाहिँ को आज
ल खानु खानु भएछ भने। ल गाइस, हाम्रो डाँडा खर्के
साइली।
साइली भन्ने छ नि त।
नास्ता पनि रेडी छ।
ओ ओ
दाइ कहाँ जानुभयो?
पनि
त्यो पाहुला चाहिँ पाहुला के दिने?
ल ल सबै देऊ न, यहीँ छ।
फेरि कहाँ गयो? ल ल ल ल
बाबु बाबु लामो बाटो हिँड्नुपर्छ, खाऊ। माया खाना
दाइ खै
माथि आउनु आउनुहुन्छ
अझ एउटा
बाबु, कागती ल्याइदेऊ है। उ त्यो के हो?
नास्तामा हामीले फापरको रोटी भनेको, त्यसपछि
लामो बाटो हिँड्नुपर्छ ढाल्नु।
सेमीको दाल छ, छोले भटुरे जस्तो छ, अन्डा छ, त्यसपछि फलफुल यहाँ
यस्तो बाटो त यसले दिनको 20 चोटि तलमाथि गरिदिन्छ।
कुन पाहुल
फ्रुट्सहरू छ।
यिनीहरूले
पाउल अरे क्या।
टी होइन र
ट्रेकिङ हिँड्दाखेरि मान्छेको पछाडि पछाडि खुरखुर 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 गर्दै माथि।
सबैको खिच्छ ल म उता हेर्नु पछाडि।
ए खाउँ
नै।
रोटी खाँदैछु नि, मुख कालो।
टेस्ट लिलिएको
मेरो यहाँबाट हिँड्नु लागेको हाम्रो वान नाइट स्टे थियो यहाँ। अब हामी झर्छौँ। ल भयो, कस्तो लाग्यो त आजको स्टे हजुरलाई यहाँ हिजोको?
बहुतै राम्रो, अविस्मरणीय रह्यो।
हो, ओके। दुर्गा
एकदम एकदम।
ठिक लाग्यो? फेरि फेरि आउने? प्रियङ्का फेरि आउने? जा ल,
यता ब्ल्याक ल तिमीले यति समात ल।
ओहो यो भेना।
राम्रोसँग बस्नु होला। राम्रो सर्भिस भयो हजुरको, एकदम खुसी भए।
त्यो नआएको ए
ल
पाउ यो त
केही भनिदिनु।
हजुर नमस्ते, ल आउँदै गर्नु होला।
ल
ल दिदी लाग्यो भाइ। ल ल ल त्यो मान न ल।
रिसेप्सन बन्दै रहेछ कि
ल।
ल ल ल ल, बाई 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 बाई।
ल ल ल ल आउनु। Hello hi.
यही हो guys, nature,
बल्ल पो भ्युज बढ्छ।
enjoy life with nature भनेको यही हो। ल यताबाट ऊ आउँदैछ,
हामी आउँदैछौँ।
आउँदैछन्। यस्तै छ गाइस यहाँको बाटो। यी धन्न म लोटेन। ए यो पातहरूले जम्मै छेकिदिएको हुन्छ, कुन ठाउँमा ढुङ्गा छ कुन ठाउँमा माटो छ थाहै हुँदैन। हो तपाईँहरूलाई यस्तै एडभेन्चर मनपर्छ भने आउनुहोला। अनि यस्तै यस्तै एडभेन्चरका लागि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अर्कैको अवस्था हो है। हिजो अलि झमक्क साँझ साँझ परेको भएर बाटोको त्यति खिच्न पाइनँ। अनि अहिले चाहिँ नि यहाँ एन्जोय लाइफ विथ नेचर यी यस्तो छ गाइस। ल
यस्तो छ पाउला पनि ब्याक टु नेचर गएर
यो पाउ पनि हिँड्दै ब्याक टु नेचर गएर एन्जोय गरेर आयो। अहिले कम्ती खायो।
एन्जोय गरेर
अब आउनु नमानेको
ल आउनु नमारे कोही बस्नु खोजेको अझ तँलाई।
ल
Okay guys, if you like my videos, do like, comment, share and subscribe. Thank you for watching. Bye bye. त नि ब्याक नेचरको
बब्बाल लाग्यो, फेरि फेरि आउन मन लाग्यो मलाई चाहिँ है।
हो।
तपाईँहरू पनि एकचोटि अवश्य भिजिट गर्नुहोला भन्न चाहन्छु है।
खानाहरू कस्तो थियो त?
खाना पुरै अर्ग्यानिक स्पेसल ल है।
हो
अरू केही सोध्नु छ? ल त्यो एकदम बब्बाल है।
होइन, त्यति अब राम्रो लाग्यो नि, ठिक छ। फेरि आम्ला है त।
ल हस् है।
कस्तो राम्रो है भ्यू हेर्नुहोस् गाइस, त्यहाँको भ्युज। माथि डाँडाबाट लिएको भ्युज हो। त्यहाँ पनि प्लटिङहरू गर्दैछ। हजुरलाई जग्गा किन्नु मन लाग्छ भने आउनु होला है त, सम्पर्क गर्नु होला, मैले मिलाइदिन्छु एकदम सुपथ मूल्यमा।
सम्पर्क गर्नु होला मलाई भन्नु न।
मेरो यो